आदरणीय दर्शकवृन्द, सर्वप्रथम त नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ खुसी टेलिभिजन तथा आइएनटिभी डिजिटल सामाजिक सञ्जाल फेसबुक पेज तथा युट्युब च्यानलमा तपाई सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म ललित गिरी। हजुर दर्शकवृन्द, आज हामी नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको विशेष कार्यक्रमहरूलाई एङ्क्रिट गरेर तपाईहरूलाई केही कुराकानीहरू गर्न गइरहेका छौँ र यसै क्रममा हामी चण्डीगढको नेराफेरा घुम्दा घुम्दै हामी यो खरड भन्ने ठाउँमा एउटा कमिटी सेन्टरमा आइसकेका छौँ र यो कमिटी सेन्टरभित्र नेपाली जनसम्पर्क समिति पश्चिम उत्तर क्षेत्र अन्तर्गत शाखा मोहालीको महिला समिति टिमले यो आयोजना गरेको यो बृहत तीज सांस्कृतिक कार्यक्रममा तपाईहरूलाई सम्प्रेषण गर्न गइरहेको छु। र आज यो कार्यक्रम यो परदेशको ठाउँमा यी तीज कार्यक्रमहरू मनाउँदै गर्दा यहाँका दिदीबहिनीहरूलाई कतिको सहज छ र के कसै गरी यसलाई म्यानेज गर्नु भएको छ, त्यसैमा एङ्क्रिड रहेर तपाईहरूलाई यो अगाडिका विषयवस्तुहरूमा कुराकानी गर्ने नै छु। अहिलेलाई भने यहाँका महिला समितिका अध्यक्षज्यू सुकुमाया थापाज्यूसँग म उहाँको जम्बो टिमसँग उपस्थित भइसकेको छु र सबै दिदीबहिनीहरूसँग परिचय पनि लिनेछु। सर्वप्रथम अध्यक्षज्यू सुकुमाया थापाज्यूलाई हार्दिक स्वागत तथा तीजको धेरै धेरै शुभकामना दिन चाहन्छु। दिदी,
धन्यवाद सर।
हजुरको परिचयबाटै जाउँला, हजुरको परिचय।
मेरो नाम सुकुमाया थापा हो अनि म नेपाल तनहुँ जिल्ला दमौलीबाट, सबैलाई थाहै होला, तनहुँ जिल्ला दमौली हो मेरो घर। अहिले म फिलहाल खरडमा बस्छु। खरडमा हाम्रो महिला शाखाको हामीले जोइन गरेको महिला शाखाको समितिबाट हामी बोलिराखेको छौँ र हामीले तिजको प्रोग्राम पनि गरिराखेको छौँ। हामीले यो तिजको प्रोग्राम गर्न लागेको 3 वर्ष भयो। पहिला पहिला सुरु सुरुमा हामीले यो तिजको प्रोग्राम गर्नलाई त मुस्किल परिराखेको थियो, महिलाहरूलाई जुटाउनुको लागि, महिलाहरूलाई सम्झाउनुको लागि त धेरै धेरै मुस्किल पर्यो। पर अब त यति मुस्किल छैन। अब त हाम्रो साथीहरू पनि धेरैजना हाम्रो साथीहरू पनि जोड्नुभयो हामीसँग। पहिला हामीले यस समितिमा आउँदाखेरि 8-9 जनाको समिति थियो, दिदीबहिनीहरू हुनुहुन्थ्यो। अहिले हामीसँग यत्रो सङ्ख्यामा भएर 30 जना जति हाम्रो महिला समितिमा जोइन भइसक्नुभयो। यति हाम्रो प्रगति गरिसकेछौँ हामीले। यसमा अब त हामीलाई यस्तो लाग्दैन कि कोही पनि चिज मुस्किल जस्तो केही लाग्दैन, सबै चिज आसानै छ। अरू भन्छन् नि के अरे, यो एक बुँद बुँद उ गरेर सागर बन्छ भन्ने जस्तै हाम्रो महिलाहरूले पनि ऊ तन मन धनले गरेर हामीले हरेक चिज हर प्रोग्रामहरू राम्रै गरेको छौँ। अनि तिजको लागि भन्नुभएको थियो सरले, तिज कसरी मनाइन्छ, जति हामीले मैले जानेको हिसाबले हामी सानैबाट तिजको व्रत बस्थ्यौँ, किनभने हामीले शिवजीको व्रत बस्थ्यौँ। अरू सानो कन्याकुमारी केटीहरू त भनिन्थ्यो कि हाम्रो आमा बाबाले भन्नुहुन्थ्यो कि भाइ शिवजीको व्रत राख्यो भने त राम्रो बुढो पाइन्छ अरे भन्नुहुन्थ्यो होइन। अब बिहा भएपछि चाहिँ हामीले फेरि श्रीमानको व्रत राख्छौँ कि श्रीमानको लम्बा उमेरको लागि व्रत राख्छौँ। अनि तिजमा यो हो कि हाम्रो अब गाउँमा त यस्तो थियो कि अब हामीलाई एक वर्षसम्म कहिले आउन पाइन्थेन तिजमा, यस्तो दुःख हुन्थ्यो उस टाइममा, काम धन्दा गरेर माइत आउन पाइन्थेन। तिजको दिनमा हाम्रो दाजुभाइहरू आफ्नो आमा बाउहरू हामीलाई लिन जानुहुन्थ्यो र हामी कति खुसी खुसी गरेर हामी माइत आउँथ्यौँ, माइत आएर हामी तिज मनाउँथ्यौँ। अब यहाँ पनि हामीले मोहाली शाखामा पनि हाम्रो माइतहरू टाढा टाढा भए पनि अब हामीलाई माइतको अभाव भएको छैन। हाम्रो सबै चेलीबेटीहरू यस्तो लाग्छ कि सबै आफ्नो हो, त सबै आफ्नै दाजुभाइ हो र सबै आफ्नो दिदीबहिनी हो भन्ने जस्तो भएको छ। यसले हामीले यो मोहाली महिला शाखाको गठन गरेकोबाट हामीलाई माइत छैन जस्तो लाग्दैन तिजमा। अरू यो पनि हामीलाई धेरै खुसी छौँ। पहिला हामी अरूको जग्गामा तिज हेर्न जान्थ्यौँ, अरूको प्रोग्राममा हामी तिज हेर्न जान्थ्यौँ। अहिले हामीले महिला समिति गठन गरेर हाम्रो महिलाहरूको तन मन धनले, हाम्रो महिलाहरूको सपोर्टले गर्दा हामीले आफै तिज अर्गनाइज गर्न सकेका छौँ। योभन्दा हामीलाई अरू त केही गरेको जस्तो लाग्दैन। धेरै हामीले राम्रो प्रगति गरेछौँ। धन्यवाद।
हजुर, अब यो महिला समितिको आज हामी यहाँ देख्दै गर्दा यहाँलाई यो ठाउँमा आउँदै गर्दा यी दिदी बहिनीहरूको जुन टिम छ, यो टिमलाई चाहिँ कसरी म्यानेज तपाईँको प्रतिनिधित्व कहिलेदेखि र कसरी प्रतिनिधित्व नेतृत्व गर्दै हुनुहुन्छ? हजुर,
2019बाट सुरु गरेको हौँ। पहिला हाम्रो यो मोहाली शाखामा सिर्फ पुरुषहरूकै मात्रै समिति थियो। त यसमा हाम्रो सबभन्दा योगदान ललित खत्रीज्यूले गर्नुभएको छ। उनी अहिले क्षेत्रीय उपाध्यक्ष हुनुहुन्छ। उनीको हिसाबले हामीलाई उनको सोचले राम्रो विचार गर्नुभयो। चलो महिला समिति पनि हुनुपर्छ। हाम्रो दिदीबहिनीहरू एक दुसरेसँग अलग अलग भएछन्, कसैलाई पनि महिलाहरूको कोही पहिचान भएको छैन, कोही दुख तकलिफ पर्यो भने पनि हाम्रो महिलाहरूलाई कोही ऊ हुँदैन भनिकन ललित खत्रीज्यूले उनीको राम्रो विचारले गर्दा अहिले हाम्रो महिला समिति गठन गर्नुभयो 2019मा। उस टाइममा हामी 11 जनाको टिम थियौँ र 11 जनाको टिममा पनि उनीहरू कोही उपस्थित हुनुहुन्थेन, सिर्फ हामी 9 जनाको टिम थियौँ। अहिले हाम्रो 27-28 जनाको टिम छ मेरो दिदीबहिनीहरू।
हजुर, हामीलाई पनि एकदमै खुसी लाग्यो यो खरड भन्ने ठाउँमा चाहिँ यसरी महिलाको जम्मो गर्दै गर्दा हजुरहरूलाई यो साँच्चै भन्दा एउटा चाहिँ समाजमा उदाहरणीय कामहरू गर्नु भएको छ। या आफ्नो कला संस्कृति, आफ्नो चाडपर्व, आफ्नो भाषा, आफ्नो कल्चरलाई जसरी जोगाइराख्नु भएको छ, यो हामी पनि एउटामा प्रशंसा गरेर पनि हामीले साध्य होइन। यो चिजलाई हामी चाहिँ विश्वमा बस्ने नेपालीहरूलाई यो चिज देखाउन खोजिरहेका छौँ। नेपालीहरू जुन ठाउँमा गए पनि नेपाली आफ्नो भाषा छ, आफ्नो चाडपर्व छ, आफ्नो संस्कृति छ, त्यसलाई कहिले पनि भुल्नु हुँदैन भन्ने पनि हाम्रो उद्देश्य भएर नै तपाईँहरू बिच यी यस्ता दिदीबहिनीहरूलाई लिएर हामी कुराकानी गर्ने गर्दछौँ। र यता दिदीलाई देखिरहेको छु। दिदी, हजुरको नाम?
मेरो नाम कल्पना खत्री हो र यो मोहाली महिला समितिको सचिव हुँ म।
नेपाल घर कहाँ?
नेपाल घर मेरो बुढाको घर त सुर्खेत हो, म त इन्डियामै जन्म हो, मेरो आसाम हो, गुवाहाटी।
हजुर।
हजुर,
ए हजुर, आसाम गुवाहाटीबाट हुनुहुन्छ। हजुरको बर्थ गुवाहाटीमा भयो, इन्डियाकै। अनि हजुरलाई यो तिजको कार्यक्रम गर्दै गर्दा, तिजमा यसरी दिदीबहिनीहरूलाई एकीकृत गरेर कार्यक्रमहरू हुँदै गर्दा कतिको खुसी हुनुहुन्छ? अनि यो तिज कार्यक्रम गर्न कतिको सहज छ र हाम्रा दाजुभाइहरूले, हाम्रा तपाईँहरूका श्रीमानहरूले कतिको सहज र कतिको सहजीकरण बनाइदिनु भएको छ?
हामीहरूको यो तिज कार्यक्रमको लागि त हामीहरूको सर्वप्रथम त मोहाली शाखा अहिले पहिल्यैबाट जोइन एउटा मतलब गए खतम भइसकेको शाखालाई ललित खत्रीजीले आएर यो उद्धार गरेर यत्रो अहिले प्रोग्राम गरिसक्नु भएको छ। अहिले हामीहरूको मोहाली शाखा पनि सक्षम छ र महिला शाखा त मोहाली शाखाभन्दा पनि धेरै सक्षम छ। हजुरहरूले देख्नै सक्नुहुन्छ हामीहरूको महिला दिदीबहिनीहरू कति उत्साहित छन् होइन। उत्साहित भइसकेपछि हामीहरूलाई केही पनि यो तिज कार्यक्रम गर्नका लागि केही पनि हामीहरूलाई दुःख तकलिफ भनेको केही पनि छैन। हामीहरूको अध्यक्ष र सचिवको एक आवाजमा हाम्रो महिला समितिको टिम तयार हुन्छ र हामीलाई कुनै पनि असहज भन्ने छैन। र म यहीँ जन्मिएको भएर पनि मलाई तिजको बारेमा त केही पनि थाहा थिएन। अब इन्डियामा आसाममा जन्मिएको हो, आफ्नो भाषा त मलाई थाहा थियो, तर पनि मलाई तिजमा यसरी नाच्छन् यस्तो गाना, मलाई त साँच्चै भन्नु भने गानाको बोल पनि आउँदैन थियो। फेरि पनि अहिले यत्रो महिला समितिलाई लिएर सङ्गठनलाई लिएर चलिया छु, पक्कै नै आफूलाई गर्व महसुस गरिरहेको छु मैले। र हाम्रो मोहाली महिला टिमलाई पनि धेरै धेरै शुक्रिया गर्न चाहन्छु हाम्रो साथ दिएकोमा। त्यही भन्नु।
एकदमै हजुर, अब मैले तपाईँलाई भनिहालेँ हजुर, मतलब यो चाडपर्व हाम्रो नेपाली कल्चर संस्कृति देख्दाखेरि तपाईँ त नेपाल जानु पनि भएको हुन, चाहे गए पनि तपाईँ त यहीँ हुर्किएको पढे लेखेको भएको कारण पनि नेपालको संस्कृति तपाईँको नजरमा कस्तो लाग्छ?
नेपालको संस्कृति भएपछि यो तिज कार्यक्रम हाम्रो उहाँ हुन्न थियो, बाँकी नेपालको गोर्खा एउटा सम्मेलन थियो, हरेक प्रोग्राम हुन्थ्यो उहाँ। यस्तो होइन नेपालमा कस्ता सामान पाइन्थे के पाइन्थे भन्ने कुरा हाम्रो आसाममा सबै चिज दाजुभाइहरूले एउटा ढिकीदेखिबाट लिएर जाँतोदेखिबाट लिएर सबै कुरा हामीलाई उहाँ देखाउनु भएको थियो, नेपाली यस्तो आयोजना हुन्छ नेपालमा भनेर। धेरै त म नेपालमा बसेको छैन, त्यति कल्चरको उहाँको बारेमा त्यति उहाँको बारेमा मलाई थाहा छैन। र यहाँ भएका नेपाली दिदीबहिनी, आज यहाँ भएका नेपाली दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सबैजना राम्रो हुनुहुन्छ, सबैजना साथमा हुनुहुन्छ।
यहाँ कस्तो हुँदो रहेछ?
एउटा महिला समितिको विकास गर्दै जाँदैछौँ र सबैजनाले यसरी नै अगाडि आज 2019बाट हामीहरूको महिला समिति गठन भएको। त्यहाँभन्दा अगाडि पनि मैले जान्दाखेरि है 2008मा म यहाँ आएको, महिला समिति थियो यहाँ, तर विलीन भइसकेको थियो। हामीहरूको महिला समिति विलीन भएको थियो। अहिले उहाँका दिदीबहिनीहरू त कता हुनुहुन्छ कता थाहा छैन, तर हामीहरूको एउटा यो सक्रियता, एउटा अध्यक्षको मेहनत पनि भनौँ, सचिवको मेहनत पनि भनौँ, सबै शाखा समितिको र महिला समितिको मेहनत पनि भनौँ, अनि सर्वप्रथम त ललित खत्रीको र किन्नु थापाजीको मेहनत भनौँ भन्न चाहन्छु म।
सक्रियता।
उहाँहरूलाई त हामीहरूले कहिल्यै पनि बिर्सिन सक्दैनौँ। हामीहरूलाई आज अन्जान थियौँ हामीहरू, यत्रा दिदीबहिनीहरू हामीहरू कोही पनि जान पहिचान थिएन, तर हामीहरू यो मोहाली महिला शाखामा जोडिएकाले गर्दाखेरि आफ्नो दिदीबहिनीको याद कसैलाई पनि आउन्न, बरु यहाँ भएका दिदीबहिनीको याद आउँछ। त्यसै कारणले यो मोहाली महिला शाखालाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
धन्यवाद। हजुर दिदी, हजुरको शुभ नाम?
मेरो नाम माया झाँक्री मगर।
हजुर।
नेपाल घर दाङ लमै हो। अनि हाल म मोहालीमा बस्छु, मोहाली खरडमा।
ए, यस समितिमा हजुर के?
म कोषाध्यक्ष मेरो पद हो। नेपाली जनसम्पर्क समिति महिला शाखा मोहालीको कोषाध्यक्ष माया झाँक्री मगर म हो।
अब कोषाध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने यो तीज किन मनाउँछन्, हजुरलाई केही थाहा छ?
तीज किन मनाउँछन् भन्दा विशेष गरी सानैदेखि हामीहरू, अब मलाई लिएर हेर्नु, म 11-12 वर्षको उमेरदेखि लिएर म व्रत बस्दै आएको है, राम्रो श्रीमान पाइन्छ भनेर अनि त्यसरी व्रत बस्दै आएको। अहिले अब बिहे भइसकेपछि अब पतिको लामो आयु होस्, लम्बो उमेरको लागि व्रत बसिन्छ। यो हरितालिका तीजको व्रत, शिवजीको पूजा गरिन्छ। यो आफ्नो पति श्रीमानको लम्बी उमेरको लागि हो र यो संस्कृति हामीले बचाइराख्नुपर्छ।
हजुरले
अघि पनि सबै दिदीबहिनीहरू मिलेर सबलाई यो संस्कृतिलाई बचाइराख्नुपर्छ, हामीले पुर्खौँदेखि आएको संस्कृतिहरूलाई।
एकदमै धन्यवाद। हाम्रो परम्परा अनुसार तपाईँले जुन 11 वर्षको उमेरदेखि मैले व्रत बस्दै आउनु भएको छ भन्दै गर्दा तपाईँलाई थोरै रमाइलो कुराकानी गर्दैतिर जान लाएँ। श्रीमान कतिको राम्रो पाउनुभयो हजुरले?
श्रीमान त मैले एकदम भगवान जस्तो पाएको छु।
मतलब तपाईँले 11 वर्षको उमेरमा तपस्या गरेको श्रीमान जस्तो पाउनु भएको छ।
हजुर, मैले पाएको छु।
अब अहिले जसरी व्रत बस्नु भएको छ, यो सायद हामी सबैको उमेर उहाँलाई लागोस्।
हजुर,
होइन? जीवनमा एउटा चाहिँ मान्छेको सोच संस्कारलाई भुलेन भने, एउटा हामी विधानमा रह्यौँ भने ती कुराहरू पुग्दै जान्छ भन्ने हामी पनि विश्वास गर्दैछौँ। हजुरलाई धेरै धेरै धन्यवाद र तीजको धेरै धेरै शुभकामना।
धन्यवाद हजुर, हजुरलाई पनि। ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
हजुर दिदी, हजुरको नाम?
मेरो नाम जमुनापुरी, मेरो घर कैलाली मोटरा।
हजुर। हजुर।
म यहाँ मोहालीमा बस्छु।
तीजमा कतिको रमाइलो गर्नु भएको छ त?
एकदमै रमाइलो।
रमाइलो भएको छ।
हजुर, धेरै धेरै रमाइलो।
दिदी, हजुरको शुभ नाम?
मेरो नाम बालकुमारी खत्री हो।
हजुर।
म मोहाली 3 फेसमा रहन्छु।
हजुर।
यो महिला समूहको यहाँ जुटेको भयो 4-5 वर्ष। सधैँ यस्तै नै हामीले पर्वहरू मनाउने गर्छौँ। तीज पनि बडो रमाइलो मनाउने गर्छौँ। हरेक चिज अब हर महिना मिटिङ गर्छौँ हामीले, त्यसमा पनि रमाइलो गर्छौँ। सबै दिदीबहिनीहरू।
धन्यवाद। धन्यवाद। दिदी, हजुरलाई सोध्न चाहे यो तीज के हो? तीज भनेको किन मनाइन्छ?
भनेको एउटा हाम्रो महिलाहरू नेपाली कल्चर हो। तीज भनेको एउटा हाम्रो महिला दिदीबहिनीहरू हामी परदेशमा आएर पनि यति राम्रो प्रोग्राम गरेर हामीले सबै दिदीबहिनीसँग मेलमिलाप गरेर सबै दिदीबहिनी भेट्छौँ। हामी धेरै खुसी छौँ यो तीजको लागि।
धन्यवाद। हजुर कतिको खुसी हुनुहुन्छ? हजुरको नाम?
मेरो नाम मिना खड्का। म यहाँ जुडेको 3 वर्ष भयो अनि धेरै रमाइलो लाग्छ यहाँ होइन। एउटा तीज कार्यक्रम भनेको एउटा पार्वतीले शिवजीलाई पाउनको लागि राखेको व्रत हो यो होइन। त हामी सबै महिला दिदीबहिनीहरूले यो व्रत राख्छौँ अनि यहाँ रमाइलो गर्छौँ धेरै। हामी यो साथीहरू या महिला सबैजनाहरू धेरै रमाइलो गरेर एक दुसरासँग दुःख सुख बाँडेर होइन आज धेरै इन्जोय पनि गरेर नाच्दा नाच्दा खुट्टा पनि दुखेको छ।
धेरै धेरै धन्यवाद छ। यहाँहरूले श्रीमान श्रीमतीको कुरा गर्नु, म यतातिर सोधेँ। दिदी, हजुरको नाम?
मेरो सीता महर हो।
मैले यो दाजुभाइको यो सम्बन्धै बिगारिदिनु भयो यहाँ दिदी बहिनीहरूलाई। हजुरले भनिदिनुहोस्, यो तीजमा दाजु बहिनी दिदी भाइको के ऊ छ, मतलब सम्बन्ध के छ?
सम्बन्ध त अब व्रत रहने पहिलेदेखि श्रीमानकै लागि हो होइन, पर अरू सबै फ्यामिलीको लागि पनि राम्रो होस् भनेर तपस्या गर्ने हो हामीले होइन।
व्रत त श्रीमानकै लागि होला। धन्यवाद। हजुरलाई, हजुरको शुभ नाम?
मेरो बिमला चन्द।
हजुरले मैले भन्दा चाहिँ यो दाजुभाइको के रिस्ता छ, माइती घर आउने जानेको के छ यो रिस्ताको बारेमा?
यो मलाई थाहा छैन। माइत जाने, दर खाने, व्रत रहने, लोग्नेको आयु लामो होला भनेर पूजापाठ गर्ने, साँझ दिनभरि नाच्ने, त्यही हो।
हे शुभ नाम?
मेरो आशा थापा हो।
घर कहाँ पर्यो?
मेरो घर सल्यान तुसारेमा पर्छ।
यहाँ यो टिममा हजुरको पद के छ?
शिक्षा सचिव छ मेरो पद।
शिक्षा सचिव। हजुरले कतिको शिक्षित बनाउनु भएको छ त हाम्रो दिदीबहिनीहरू?
शिक्षित त अब सबै शिक्षित नै हुनुहुन्छ, जति पनि साथीहरू महिलाहरू हुनुहुन्छ एक्टिभ हुनुहुन्छ, शिक्षित नै हुनुहुन्छ। अब के भन्न सक्छु?
ल, मलाई एकदमै खुसी लाग्यो यहाँका दिदीबहिनीहरूसँग यसरी भेट्न पाउँदा र यसरी दिदीबहिनीहरूसँग कुराकानी गर्न पाउँदा। साँच्चीकै म भारतमा बसेर पनि यो नेपाली चाडपर्व, यो नेपाली ड्रेसअप, यो नेपाली कल्चरमा जसरी दिदीबहिनीहरूले यसलाई चाहिँ प्रोत्साहन गर्नुभएको छ, यसलाई अगाडि लैजाने जिम्मेवारी लिनुभएको छ, उहाँले लिउनु त भएको छ, तर आफूले जन्माएका बालबालिकाहरूले पनि उहाँ आमाको संस्कार हेरेर छोराछोरीले सिक्छन् भने जस्तै बालबालिकाहरूले पनि सिक्नेछन् भन्ने हामी विश्वास गर्दै यो मोहालीको जम्बो टिम, मोहाली महिला समिति, नेपाली जनसम्पर्क समिति पश्चिमोत्तर क्षेत्र अन्तर्गत मोहाली शाखाको महिला समिति सिङ्गो टिमलाई तीजको धेरै धेरै शुभकामना। साथै तपाईँका मनले आँटेका श्रीमानका हुने होला भइसकेका सबैको फुलोस् फलोस्, फेरि अर्को तीजमा यस्तै देख्न भेट्न र कुराकानी गर्न पाऊँ। सबैलाई धन्यवाद छ है त। ल।